गाइज, म चाहिँ आज हिजोको र आजको गरेर दुईवटा भिडियो मिलाएर ट्याक्क यो फापरहरू उखालेर, ठटाको तोरीहरू उखालेर जम्मा गरेर बटुलेर राखेको, गाउँको काम गरेकोहरू छोटो मिठो भ्लग राखेको छु, हेरिदिनु होला है। मम्मीहरूले, आमाहरूले, बाउहरूले काम गरेकोहरू अलिअलि राखेको छु, हेरिदिनु होला गाइज। ल, आज त फापर काटियो, फापरबारीमा फापर काटियो, मुठा नि बानियो, अब ओसार्ने उ त्यहाँ हो। भोलि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ तोरी छिनेको। भोलि चाहिँ तोरी छिनेर बोक्ने। आज चाहिँ फापरको मजा मजाको भारी बोकिया फापर। अब यो फापर बोकेर घर लाने, फापर काटेर यहाँ यस्तो यस्तो थुप्रो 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 गरेर राखे। अनि यो फापर, यो तोरी सब बोकेर घर लाने, यसरी बोक्ने। गाउँघरको जीवन यस्तै छ। यो तोरी चाहिँ, ए, फापर चाहिँ बोकेर हो त्यहाँ घरसम्म पुर्याउने हो। उहाँ ट्याक्क घर उहाँ छ। यो गौडा तिनवटा गरा उक्लेर उहाँ पुग्ने। ल, हेर्न सक्नुहुन्छ, त्यो फापर घरतर्फ पुर्याउँदैछु। गौडा उक्लिन नसकेर क्या नि, यस्तो छ यो फापर। फापर ओसार्दैछौँ। हिजो चाहिँ दाउरा ओसारियो, ट्याक्क लाएर यी दाउरा। आज चाहिँ फापर। यहाँ गोठको बाटो हुँदै जान्छु कि म, गोठ पनि देखाइदिन्छु म अलिअलि हल्का। फापर ओसारेर अब जाने हो। यहाँ चाहिँ मम्मीको भैँसी छ।
यसरी बस भाइ, यसो गर भाइ।
आफ्नो आमालाई गीत लाएर राखिदिया, ध्याचरी बसेर हेरे।
त्यसो गर्छु।
म चाहिँ अहिले पसलमा आएको। यहाँ मासु किमा बनाइदिन, ड्याडी पोखरा जानु भएर किमा सिमा बनाइदिने, पोलपाल गर्ने भनेर आएको। अनि मम्मी चाहिँ यहाँ मेलमा पिस्दै हुनुभयो। म चाहिँ किमा सिमा बनाएर नि, अब मासु पोलेर नि फ्रिजमा यसरी राखेर नि भ्याएर अब यो किमा हान्ने हो। ट्याक्क लाएर यो किमा जोखेर राखिदिएछ। यो यहाँ हान्ने किमा, त्यसपछि किमा हानेर यो पुर्याउन जाने होटेलमा। मम्मी चाहिँ यहाँ पिन्दै रे। अब मकै पिनेर भ्याइयो, अब कोदो पिन्ने, पिन्न लाउनु भयो। कोदोको जाली फेर्दै हुनुभयो। चलाउनु। यता मकै पिन्दै हुनुभयो।
सक्नुहुन्छ यहाँ कोदो पिनेको। यसरी बोराको बोरा आउँछ पिन्ने, पिन्दै पैसा लेखिदिने कति कति भयो भनेर लेखिदिँदै हुनुभयो। मेसिनबाट चाहिँ यहाँबाट यसरी आउँछ पिनेर। अब ल गाइस, देख्न सक्नुहुन्छ म चाहिँ किमा बनाएको। ल गाइस, आज हामी चाहिँ तोरी उखाल्ने अनि घर लाने भनेर तोरीबारीमा आएको छौँ मम्मी र म। खेताला पाइएन, आमा छोराले अब जति सकिन्छ त्यति उखाल्ने। तोरी चाहिँ यत्रो दुईवटा उ त्यो माथिल्लोबाट यो सबै हो, भ्याइन्छ कि भ्याइन्न, अब के कसो हुन्छ है। गाउँमा काम गरेको यस्तै यस्तै छ। तोरी त जम्मै पाकेर यस्तो भइसकेछ कि पुरै, हेर्न सक्नुहुन्छ तोरीबारी।
बस्दै बस्दै गरेको त यस बेला पो रहेछ आउने भन्थ्यो।
नातिनी
बोकेर त्यहाँ पो जानुभएको हो? नातिनी लिएर सराता गएँ अनि एकैछिनमै 12-1 बजे पुगेको थिएँ, 2 बजेको गाडीमा त आइहालेँ। नातिनी नि अघि एउटा सुरेखाले तिम्रो तपाईँकै हो दिदी यस्तो बच्चा रोएको अरे। ठ्याक्कै दुई पिँढीसँग रुँदै है, उचाल्न गाडीमा हाल्न नसकेर। मेरो बच्चा भए त घाँटी अठाएर मारिदिन्थेँ भनेको त्यो मान्छेले अघि त्यहाँ। त्यही भएर साइली त्यहीँ थियो। त्यो छोरो मान्छेले के रोएर अरे, अरूको बच्चा रोएछ अरे त नि, अरूको बच्चा नि डमली रोएको, दुले पानीसँग रोएछ अरे। फेरि त्यहाँनिर चढ्यो होला। गाडीको किनभने तिनीहरू दोकान थाप्न भनेर आएको अरे।
सुरटे जस्तै छ।
सुरटो हो त्यो त, दोकान थाप्न आएको हो भन्थ्यो। आजबाट ऊ पाल टाङ्न सुरु गरिहाल्यो।
हिजै अस्तिबाट टाङ्यो होला। हो। ठट्टे फापर।
फालिदिने हो, यत्तिकै हो, तर हरियो त झरे छैन।
त्यही सुकेको सुकेको मात्रै हो झर्ने।
गुम्साउनु पर्ने अरे भन्छ के अरे मान्छेले, अर्को के के भन्छ भन्छ। ठटाइसक्यो त्यहाँ ठटाउनु।
जति आउँछ त्यति ठटाइदिने, फालिदिने।
ठटाइन भने सिउराली बसी जान्छ।
आइजान्छ,
होइन, झरेको त्यो हरियो नि।
गेडा लाखा मुनि ठटाएर भुइँमा गेडा देखिया। सजिलै झर्दो रहेछ।
झरेको।
यस्तो हरियामै कुटे डाँठ पनि खाला कि भैँसीले।
हालिदिएको थियो के अरे, खाइ खाइ त्यो पारा दुईवटा पाराले त खाएको थियो, माउ चाहिँ गरेर थियो गएको। राति हालेर छोडिदिने हो, खाएको न।
झर्न त झरे, उठौँ कि बसौँ भइसक्यो, ढलौँ कि मुतौँ भइसक्यो।
यसरी यो यहाँनिर नि रहन्छ।
जान्छु त नि अब गइसक्यो।
तोरी उखाल्दै गाइज, सबै उखाल्ने।
भयो नि त बसेको नि धेरै वर्षै।
धेरै भयो।
राधा बसेको त त्यो छोरा जति भयो त्यति भयो।
सानो रातो लिएर आएको थियो है।
3 महिनाको कि।
अन्त नि समीरले खुब बोकेर हिँड्यो त्यो डुग्गेलाई त।
डुगु छोरा। समीर चाहिँ उल्टा आयो नि।
यो थकाइ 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 मनमै हो। तोरी उखाल्दै घाम भह तल्लो गराएको उखाल्यो। अब यो हो, यति हो। उता माथि फापर ठटाउँदै ह, देखाएको छु नि मैले गाइज। स्टार्ट गर कि।
भयो ल।
पक्री है। ल गाइज, हामी त पानी पर्न लाएर तोरी बारीको अवस्था यस्तो छ। अब मम्मी आउँछ उचालिदिनु, म सक्छु त।
सक्यो।
हो। दुखी चाहिँ। ल गाइज, हेलो।
गरिदिनु त रहर हुन्छ एउटा दाइको नै आउँछ नि कहिले काहीँ त।
ए गर्मी।
उता अलि माथि सिमाटमा राख है आयुष, बाउले खन्याएर हालक्क खन्यारले बाउले उठाइदिन्छ नि।
हेर्न किन पो सुई सुई गयो नि हुन्।
बनाइदिए बनाइदिएन भनेर नि अनि पोकिर जा टिनमा। भुँडा मुन्टो जरा मुन्टो जम्मै झऱ्यो, एक मानाको डरले झऱ्यो एकपल्ट।
ल गाइज हेर्नु, हामी त यहाँ तोरी बोक्नको चापाचाप पानी आउला जस्तो भयो, दिनै अँधेरो भइदियो कि, त्यही भएर उता उखाल्दै हुनुभयो काकी दिदी मम्मीहरू। यहाँ मम्मी र भाइ चाहिँ भारी हाल्दै छ। अब मनी बो त्यस्तो नगरिदिनु होला कृपया, यहाँ ब्ल्याक हेड हुन्छ। ल ल, अब हामी यो तोरी बोकेर लानेछौँ घरतर्फ। ऊ माथि चाहिँ बाउले कुन्नियो लाउँदै है ऊ माथि घरतिर, आमाहरू चाहिँ यता छ। लास्ट गर्मी भयो अहिले त, पसिनै आयो। ल अब म तल्लो गरातर्फ जान्छु। यो नि सबै उठाएर अब घर लाने हो।
त्यो दुइटैमा हाल्न एकैचोटि।
दाजु, अब दाजुभाइले लाने हो दुइटैमा हालेर तल्लो घर जाने। तँ नि लिएर जाँदै गर्नु त मम्मी, कि म लिएर आऊँ? ल ल, भाइले चाहिँ बोकेर बाउ कुर्नियो लाउने ठाउँतर्फ लाँदैछ।
पानी अब लास्टो भएर दिन बिजोग भयो। हामीले चाहिँ यस्तो तन्नामा हालेर लाने हो कि बोक्न सजिलो हुँदो रहेछ तन्नामा। यता
तोरी त छिनेकोलाई नि भन्।
तोरी छिन्नु भयो यता। ल ल, दिदी मम्मी र काकी तोरी छिन्नु भयो। अब यो लास्ट हो के। ओहो यो त धेरै पो भयो त गरेको तोरी
यो त म सुत्ने खाटको लिएर आएको क्या हो।
माथिको। यो नि धोइदिउँला नि त।
यो पनि मै सुत्ने खाटको, ऊ त मै सुत्ने खाटको जम्मै।
त्यो अर्को धोएको चाहिँ छ नि त। सबै बटन
हाल्दै आयो
यो
भाइ पुऱ्याएर आउँछ लिएर हो त्यो लैजान्छ।
मन लान्छु।
होइन, म हामी उठाउन आउँछु चौटो यहाँ त्यसैमा
त्यसरी ड्याप ड्याप ड्याप।
ल ल
रमी त नेपारेको रहेछ नि यसले।
ल भयो होला।
जाऊ मान्छे पुरो बाउले कुन्यो ल।
ल भर्खरै सकेर चुल्लाइयो है।
हो, त्यो त घोडा।
हामीले यहाँ के अरे तोरी चाहिँ भर्खरै ल्याएर ढाकेर पानी नि फटटटट्ट पर्न लाग्यो, स्याँस्याएर फ्याँप्या भयो, थाकियो गाइज, थाकियो।
हो त्यसलाई
यहाँ अब यो चाहिँ ढाकेर छोडिदिने अहिलेलाई।
माटो लिएर हो।
आजलाई भिडियो यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला आयुष दुराको भ्लगलाई। गाउँको काम गरेको यति नै राखेको छु। म फेरि अर्को फेर अर्को भ्लगमा भेटौँला गाइज, बाई।